स्वदेशमै केही गर्न सकिन्छ भन्ने उद्देश्यसहित भोजपुरका युवाहरूले सुनसरीको इटहरीमा जुत्ता उद्योग सञ्चालन गरेका छन्। 5 वर्ष अघि 1 करोड 75 लाख लगानीमा सुरु गरेको उद्योगमा उत्पादित जुत्ताले पूर्वी नेपालको अधिकांश बजारमा स्थान पाएको छ। तर आवश्यक कच्चा पदार्थ स्वदेशमै उपलब्ध नहुँदा आयात गर्नु परेको गुनासो उद्योग सञ्चालकको छ। आयातित कच्चा पदार्थ महँगो हुने भएकाले जुत्ताको उत्पादन लागत नै बढेर जाने समस्या रहेको छ। त्यसैले सरकारले कच्चा पदार्थ आयातमा कर छुट दिनुपर्ने र विद्युत महसुलमा सहुलियत दिएमा उत्पादन लागत घट्न गई अझ गुणस्तरीय जुत्ता उत्पादन गर्न सकिने सञ्चालकको भनाइ छ।
हामी कस्तो छौँ भन्नुहुन्छ भने एकतिर बोर्डरमा इन्डिया होइन, अर्कोतिर चाइना, यो खुल्ला बोर्डरको कारणले खुल्ला रूपमा अहिले जो जुत्ताहरू बिना भान्सारका नेपालमा भित्रिएका छन् ती समस्याहरू यावत छन्। र जुन हामीले ल्याउने मेटेरियलहरूमा जुन भान्सार दर एकदम महँगो छ, त्यो कारणले हामीले प्रतिस्पर्धा गर्न एकदम गाह्रो भएको छ।
केही गरौँ भन्ने उद्देश्यसहित उनीहरूले जुत्ता फ्याक्ट्रीमा लगानी गरेका हुन्। नेपालमा जुत्ताको बजार पनि ठुलो छ, तर भारतसँगको खुला सिमानाका कारण अवैध रूपमा नेपाल भित्रने जुत्ता बजारमा प्रशस्तै पाइने भएकाले आफूहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो भएको उनीहरूको भनाइ छ। उनीहरूले आफूहरूले राज्यको तर्फबाट अहिलेसम्म कुनै सहयोग पाउन नसकेको गुनासो समेत गरेका छन्।
सुन्नमा भनौँ धेरै युवा स्वरोजगार के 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 भन्ने कार्यक्रमहरू चाहिँ आइरहेको छ, तर त्यो चाहिँ हामीले अहिलेसम्म राज्यबाट पाउने सेवा सुविधा चाहिँ लिएको पनि छैन, पाएको पनि छैन हामीले।
अहिले उनीहरूले सञ्चालन गरेको यो जुत्ता उद्योगमा 29 जनाले रोजगारी समेत पाएका छन्। यसबाहेक यी उद्यमीहरूले भोजपुरमा कृषि तथा पशुपालन फार्म समेत सञ्चालन गरेका छन्। करोडौं रुपैयाँ बैंक ऋण गरेर उद्योग सञ्चालन गर्नु र रोजगारी सिर्जना गर्नु पक्कै पनि सकारात्मक हो। त्यस्तै सरकारले पनि यस्ता उद्योगहरूको संरक्षणमा ध्यान दिनु आवश्यक छ। सुनसरीबाट दिपा शर्माको रिपोर्ट।